imagekhabar.com.
निरन्तरको वर्षाले प्रदेशको राजधानी जनकपुर धामका विभिन्न वडासँगै सबैला नगरपालिका, कमला नगरपालिका, गणेशमान चारनाथ नगरपालिका, मुखियापट्टि मुसरनिया र जनकनन्दी गाउँपालिका बाढीको उच्च जोखिममा परेको हो। जिल्लाका विभिन्न स्थानमा पानी पसेपछि डुबानको उच्च जोखिम रहेको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी कोशहरि निरौलाले बाढी र पहिरोको उच्च जोखिममा रहेको भन्दै प्रशासनले आवश्यक पूर्व तयारी गरिरहेको बताउनुभयो।
सबै सुरक्षा निकायहरू उच्च सतर्कता साथ बस्नु भएको छ। कहीँ त्यस्तो समस्या आइपुग्यो भने हामी तत्कालै जाने गरी तयार छौँ। हामीले केही सामग्रीहरू खरिद गरेका छौँ, बोटहरू खरिद गरेका छौँ दुईवटा, केही अन्य सामग्रीहरू लाइफ ज्याकेट, लाइफ बोयहरू, डोरीहरू, कोदालोहरू, अब त्यसलाई चाहिने आवश्यक केही सामग्रीहरू त्यो पनि खरिद गरेका छौँ। पालिकाहरूले पनि त्यसै गरी तयारी गर्नुभएको छ। सबै पालिकाहरूले आफ्नालाई चाहिने केही सामग्री गर्नुभएको छ।
जिल्लामा रहेको कमला नदी, बेगदी, जलाद, गणेशमान चारनाथ र रातो नदीको किनारमा रहेका विभिन्न स्थानीय तहमा बाढी पस्दा समस्या बढ्दै गएको छ।
धनुषा जिल्लाको धेरै गाउँपालिकाहरूमा, गाउँहरूमा पानी पसेको छ। खेतहरू डुबानमा छ पुरै। उद्धारका सामग्रीहरू पनि हामीले 18-20 ठाउँमा वितरण गरेको छौँ। जनकपुरबाट उद्धार गर्नु, राहत गर्नुभन्दा पनि त्यही स्थानीय स्तरमा उद्धारका सामग्रीहरू दिएको छौँ।
वर्षा नरोकिएका कारण उच्च जोखिममा रहेका पालिकाहरूमा रहेका कोरोना संक्रमण व्यक्तिहरूका लागि निर्मित क्वारेन्टाइनमा समेत खतरामा पर्दै गएका छन्। बाढीबाट हुने सम्भावित डुबानलाई मध्यनजर गर्दै समुदाय स्तरमै सुरक्षाकर्मी, रेडक्रस कर्मी सहित स्थानीय युवाहरूलाई परिचालन गरिएको छ। बाढीले गर्दा धनुषाका जनकपुर धाम उपमहानगरपालिका, कमला, सबैला, नगराइन, क्षीरेश्वरनाथ सहितका नगरपालिका र जानकनन्दी, औराही, मुखियापट्टि, मुसरहनिया गाउँपालिका लगायत पालिका बाढीको उच्च जोखिममा रहेका छन्। त्यसैले बढ्दो जोखिमलाई न्यूनीकरण गर्नको लागि स्थानीय प्रशासनले बेलैमा अग्रसरता देखाउनु आवश्यक छ। इमेज समाचारका लागि जनकपुर धामबाट नवीन सिंहको report.
For more news and updates, subscribe, like and follow